विश्व क्रिकेट लिग 2 अङ्क तालिकामा नेपाल खराब स्थितिमा रहेको छ। अहिलेसम्म 12 खेल खेल्दा नेपालले मात्र 2मा जित हात पारेको छ। 8 खेलमा हार बेहोरेको छ भने 2 खेल नतिजाविहीन भयो। 6 अङ्कका साथ तालिकाको अन्तिम अर्थात् 8औं स्थानमा रहेको नेपालका लागि स्कटल्यान्ड भ्रमण महत्त्वपूर्ण छ। नेपालले स्कटल्यान्ड र नेदरल्यान्डसँग लिग 2 को यो सिरिज खेल्दैछ र नेपालको यो तेस्रो अवे सिरिज हो।
सबैलाई थाहै नै छ अब हामी कहाँ छौँ भनेर सिडब्लुसीमा। सो अब अहिले गेमहरू पनि भएको थियो, ओडिआईहरू सबैले राम्रो पर्फर्मेन्स गरेर खेलिरहेछन् र हाम्रो प्रिपरेसन पनि एकदमै राम्रो छ र अहिले अब कोच पनि नयाँ छ। सो अब राम्रो गर्छौँ भन्ने अपेक्षा छ सबैको। र अब स्कटल्यान्डमा सबैलाई थाहा छ अलिक गाह्रो पिच हुन्छ। सो अब त्यहाँ गएर पनि आफ्नो 100% दिन्छौँ र सिडब्लुसीमा आफ्नो पोइन्टहरू अगाडि बढाउनेछौँ।
नन्दन यादव, रिजन ढकाल र बशीर अहमद सम्मिलित नेपाली टोली बुधबार बेलायत प्रस्थान गरेको छ। नेपालले स्कटल्यान्डमा लिग 2मा प्रतिस्पर्धा गर्नु अघि विभिन्न स्थानीय टिमसँग अभ्यास खेल खेल्नेछ। त्यसैगरी स्कटल्यान्ड एसँग पनि 2 अभ्यास खेल खेल्ने तालिका छ।
प्लेयर्सहरूको लागि अब आउने जुन यो यूके टुरमा चाहिँ हामी जहाँ इङ्ल्यान्डमा हामी टाइम बिताइरहेछौँ त्यो अझै भाइटल हुन्छ जस्तो लाग्छ होइन। किनभने त्यो कन्डिसनमा अलिक गाह्रै हुन्छ हाम्रो, अब भन्दा फेमिलियर भन्दा पनि अझ टफ कन्डिसन्स हो कुनै टिमको लागि पनि होइन। र त्यहाँ अगाडि गएर अभ्यास गर्नु र खास गरेर अझ एक्साइटेड चाहिँ अब उहाँ कोच आइसके पछाडि कोच आफै पनि इङ्ल्यान्डमै बस्नुहुन्छ अहिले, धेरै लामो समयदेखि इङ्ल्यान्डमै खेल्नुभएको एक्सपिरियन्स र त्यसले चाहिँ काउन्ट हुन्छ कि हामीले अझ त्यसको थप हेल्प हुन्छ कि जस्तो लाग्छ।
नेपालले सन् 2024 फेब्रुअरीमा घरेलु मैदानबाट लिग 2 को सुरुवात गरेको थियो। घरेलु मैदानमा नेपालको प्रदर्शन राम्रो रहन सकेन। नेपालले एक खेलमा नेदरल्यान्ड्सलाई पराजित गरे पनि नामिबियासँग दुवै खेलमा हार बेहोरेको थियो। गत सेप्टेम्बरमा नेपालले क्यानाडा टुर गरेको थियो। ओमान र क्यानाडासँग नेपालको प्रदर्शन एकदमै खराब रह्यो। सबै खेल गुमाएको नेपाल ओमानसँगको खेलमा पानी परेपछि एक अङ्क जोड्न सफल भएको थियो। नोभेम्बर अक्टोबरमा नेपालले अमेरिका टुर गर्यो। स्कटल्यान्डसँगको पहिलो खेलमा नेपाल 5 विकेटले विजयी भएको थियो। दोस्रो खेल भने वर्षाका कारण हुन सकेन। अमेरिकासँगको दुवै खेल गुमायो।
लगभग 10-12 दिन अगाडि हामी यूके टुरमा गइरहेछौँ। त्यहाँको सम्बन्धित एमसिसी मेरिलेबोन क्रिकेट क्लब लगायत काउन्टी टिम्सहरूसँग समन्वय गरेर प्रिपरेसन र प्र्याक्टिस म्याचेसहरूको पनि हामीले एउटा संरचना बनाएका छौँ। त्यसैले यसको भरपुर सदुपयोग गर्नुहोला।
जिम्मेवारी भन्दा पनि म यसलाई चाहिँ एज अ आफ्नो रोल र आफ्नो क्लियर म कसरी छु भन्नेमा डिपेन्ड गर्छ होइन। म पहिला अस्ट्रेलियामा प्र्याक्टिस गरिसकेको भएर मलाई लाग्छ कि म अलिकति मोर क्लियर छु आफ्नो रोललाई लिएर अथवा आफ्नो बलिङ प्याटर्नलाई लिएर। नेपाल टिममा परेर पर्फर्म गरेर जितेर आइसकेपछि अझ धेरै खुसी हुन्छ होला सायद। सो त्यो मोमेन्टको लागि म वेट गर्दैछु कि खुसी भएर आउन पाऊँ।
करिब 3.5 वर्षपछि दिपेन्द्र सिंह ऐरी उपकप्तानको भूमिकामा फेरि फर्किएका छन्। टी20मा उत्कृष्ट प्रदर्शन गरे पनि ओडिआईमा भने दिपेन्द्र सिंह ऐरीबाट अपेक्षाकृत प्रदर्शन आउन सकेको छैन। यदि नेपालले स्कटल्यान्डमा 4 अङ्क जोड्ने हो भने ब्याटिङ राम्रो गर्नु आवश्यक छ।
जहिले पनि कन्सर्न नै हुन्छ होइन। अब अहिले यो लेभलमा आइसके पछाडि रन अब जित्नको लागि रन चाहिन्छ, रनको आवश्यकता हुन्छ होइन। हामी जहिले पनि अब फुल्ली बलरमा डिपेन्ड हुन सक्दैनौँ होइन। तर अल्दो अब बलर्सले जहिले पनि सपोर्ट गरिरहेछ, ब्याटिङले हामीले जुन किसिमले एउटा राम्रो स्टार्ट अथवा सबै कुराहरू हामीले जसरी गरिरहेछौँ होइन, पहिला राम्रो हुँदाखेरिको त्यहीलाई मात्र पनि निरन्तर दिने हो भनेदेखि हामीमा चाहिँ त्यो बलिङ सबै कुराहरू चाहिँ छ जसले चाहिँ हामी गेम जित्न सक्छौँ होइन।
नेपालले आफ्नो पहिलो खेल जुन 2मा स्कटल्यान्डसँग खेल्नेछ। त्यसैगरी जुन 4मा नेदरल्यान्ड्स, जुन 8मा स्कटल्यान्ड र जुन 10मा नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। अस्ट्रेलियन प्रशिक्षक स्टुअर्ट लको नेतृत्वमा नेपालले आफ्नो पहिलो सिरिजमा कस्तो प्रदर्शन गर्ला त? स्टुअर्टलाई ज्ञानेन्द्र मल्लले साथ दिनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, मूलपानी, काठमाडौँ।